सम्पूर्ण शुभचिन्तक महानुभावहरू नमस्कार। आज चाहिँ म हजुरहरू समक्ष अलिक फरक किसिमको विषयवस्तु लिएर आएको छु र यति बेला हाम्रो फागुन महिना चलिरहेको छ र यहाँ अकबरे खुर्सानी खेतीको विषयमा म हजुरहरूलाई जानकारी गराउन लागिराखेको छु। विगत 4 वर्ष अगाडिदेखि हामी यो अकबरे खुर्सानी खेतीमा लागेका छौँ र यसमा चाहिँ अब कस्तो छ भनेदेखि हाम्रो ठाउँ चाहिँ यो खुर्सानीको लागि उपयुक्त ठाउँ होइन, किनभने यहाँ धेरै चिसो हुन्छ र हिउँदमा चाहिँ प्राय टुसारो पर्छ अनि कुनै कुनै साल हिउँ पनि पर्ने गर्छ र लगभग लगभग समुद्री सतहदेखि 2100 2150 मिटरको उचाइमा रहेको हाम्रो ठाउँ अलिकति लेक ठाउँ हो र यहाँ चाहिँ हामीले यस्तो किसिमको प्लास्टिकको घर टनेल बनाएर चाहिँ अकबरे खुर्सानीको खेती गरिराखेका छौँ र योपालि यो नयाँ टनेल चाहिँ अलिकति नयाँ ढङ्गमा फरक किसिमले बनाएका छौँ। हजुरहरूले हेर्नुहोला, हामी सबै कुरा देखाउँछौँ। यसमा चाहिँ हामीले स्थानीय किसिमको कालीबाँसको प्रयोग गरेर यो टनेल बनाएका छौँ। एकदमै मेहनत गरेर यो टनेल बनाएको छ। हजुरहरूले पनि यसरी बनाउनु होला। अरू पनि हामीसँग 4वटा टनेलहरू छन्, त्यो चाहिँ अलिकति बेग्लै किसिमले बनाइएको थियो। त्यसमा चाहिँ उतापट्टि पल्लो भागमा खुल्ला छ, यसमा चाहिँ त्यो टनेलमा चाहिँ हामीले बेरा लगाएका थियौँ र यो यतापट्टिको भागमा पनि बेरा लगाएर एउटा दैलो मात्रै राखेका थियौँ। यसपालिको चाहिँ दुईपट्टि खुल्ला छ, दुईपट्टि चाहिँ हामीले प्लास्टिक लगाएका छौँ र यो प्लास्टिक चाहिँ भुइँसम्मै माटोले थिचिएको छ। यसरी माटोले थिच्दा चाहिँ दुवैपट्टि एकदमै राम्रो हुँदो रहेछ। यसमा चाहिँ हावाको बल पर्दैन। यो चाहिँ टनेल खेती गर्ने साथीहरूले पनि जान्नुभयो भने एकदमै राम्रो। यहाँ गोठ जस्तो बनाउँदा चाहिँ हावाको अलिकति बढी चाहिँ यसमा चाहिँ दबाब पर्छ, त्यसले गर्दा चाहिँ प्लास्टिक उडाइरहने हुन्छ। यसमा चाहिँ यो थिचेपछि यहाँ कुनै डोरीहरूको प्रयोग खासै गरिराख्नु पर्दैन र यसरी चाहिँ खुर्सानी खेतीको लागि हामीले यो काम गरिराखेका छौँ। र कति साथीहरूले चाहिँ के भन्नुभएको छ भने तपाईँलाई कुनै पालिकाबाट सहयोग प्राप्त भएको हो भनेर पनि सोध्नुहुन्छ। हामीलाई यो कुनै पनि सहयोग प्राप्त भएको होइन। हाम्रो अरू पनि 4वटा टनेलहरू छन् र यो सबै हामीले चाहिँ आफ्नै लगानीमा यो चाहिँ काम गरिराखेका छौँ, कुनै पालिकाको सहयोग होइन। र म के भन्छु भने यसरी काम गर्ने साथीहरूलाई चाहिँ पालिकाले चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा सोच अथवा विचार। यो कुरा चाहिँ म हजुरहरूलाई यो चाहिँ हाम्रो भिडियो मार्फत पनि भन्न चाहन्छु। हामी चाहिँ खास कृषक बन्न खोजिराखेका छौँ र यो काममा चाहिँ लागि परेका छौँ। र अब अकबरेको लागि चाहिँ यस्तो टनेल चाहिँ एकदमै उत्तम है। कृषक मित्रहरूले यो हेर्नुहोला, बनाउने तरिका नि सजिलो छ। यसमा भाटा मात्रै प्रयोग गरिएको छ। यो खाँबा यो नलगाउँदा पनि हुन्छ। यो चाहिँ एकदम राम्रो बलियो बनाउनको लागि मात्रै हो। यो भाटाकै मात्रै पनि यो डिजाइन गर्नु सकिन्छ। हेर्नुहोला, अत्यन्तै आकर्षक ढङ्गमा चाहिँ यो टनेल निर्माण गरिएको छ र यसको लम्बाइ 40 फिट रहेको छ। त्यस्तै गरेर यता ठाडो यो चौडाइ चाहिँ 27 फिट छ। यहाँ हल्का जाली लगाइएको छ। यहाँ यो चारैपट्टि बन्द गरेर चाहिँ अलिकति जेठ असारमा चाहिँ खोर्सानी गुम्सिने हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई यसरी बनाएका छौँ र आजको भिडियोमा चाहिँ मैले यही कुरा भने। हजुरहरू पनि यसरी अकबरे खुर्सानी खेती गर्न चाहिराख्नु भएको छ भने लेखमा पनि यस्तो किसिमको प्लास्टिकको घर बनाएर चाहिँ हामीले आरामसँग एकदमै राम्रोसँगले यो अकबरे खुर्सानीको खेती गर्न सकिन्छ। यही कुराको मैले जानकारी गराएँ। जय श्री राधे, जय शम्भु, हर हर महादेव, जय बजरङबली।